जनताहरूले थाहा पाउन सकेन। नेपाली कांग्रेसले प्रचार प्रसार गर्न जानेन। तपाईँको 48 सालमा बनाएको योजना अनुसार चाहिँ नेपाली कांग्रेसले बनाएको योजना नै अहिलेसम्म लागू भएन। तपाईँ हामीले बोल्न यसरी पाइरहेका छौँ कि हामीले पाएको थियौँ त्यो 46 अगाडि? त्यो नेपाली कांग्रेस सरकारले बनाएको होइन। ढाँट्ने जमाना गयो, गफ गरेर खाने जमाना गइसक्यो। सबैलाई सबै सन्तुष्ट दिन त सक्दैन। 100% काम नेपाली कांग्रेसले काम गरेको छ, यसमा डाउट शङ्कै छैन। तपाईँको राष्ट्रिय योजनाहरू जति पनि 25 वर्ष 15 वर्ष योजनाहरू त्यही 16 सालमा निक्लिया होइन र जनतालाई थाहा छैन नि त। नेपाली कांग्रेसमा काम गरेर मात्रै जाने हो, मैले यो काम गरेर भन्न सकेन। अब त्यो भन्नुपर्ने अवस्था समय आएको छ। धन्यवाद, एकदम खुसी लाग्यो यहाँले यो नेपाल सांस्कृतिक महासङ्घसँग जोडिएका कलाकारहरूको सम्मान, सुरक्षा र पहिचानको लागि जुन प्रकारको योगदान दिनुभएको छ, यति बेरसम्म खटेर बस्नुभएको छ, यसको लागि म व्यक्तिगत तर्फबाट, महासङ्घको तर्फबाट बधाई धन्यवाद दिन चाहन्छु है।
आजको कार्यक्रमको विषयमा
आजको कार्यक्रम खास गरी के हो भने लोकतन्त्र सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। जहाँ लोकतन्त्र छ त्यो समृद्ध हुन सक्छ, त्यहाँ सबै जनताहरू सुसूचित हुन्छन्, उनीहरूले निर्धक्कसँग हरेक क्रियाकलाप गर्न पाउँछन् स्वतन्त्र रूपमा, स्वतन्त्र प्रेस हुन्छ, स्वतन्त्र व्यवसाय गर्ने अधिकार प्राप्त गर्छ। यस्तो परिस्थितिमा नेपालमा सबैभन्दा ठुलो, सबैभन्दा विश्वासिलो, सबैभन्दा प्रिय एउटा नेपाली कांग्रेस पार्टी छ। त्यससँग आबद्ध हामी सांस्कृतिक कर्मीहरू छौँ महासङ्घको रूपमा। र नेपाली कांग्रेसले आजसम्म जे जति क्रियाकलापहरू गर्यो त्यो क्रियाकलापको बारेमा जनताहरू अलिकति थाहा नभएको जस्तो अनुभव भएको छ।
जस्तै यहाँ त जनताहरू त अहिले त नेपाली कांग्रेस भनेपछि पुरै आकर्षित छ नि त,
थाहा नभएर हो, यथार्थ कुरा थाहा पाएपछि जनताहरू पताउँछन्। जनताहरूले सबैभन्दा विश्वास गर्ने कलाकार हो, त्यो कलाकारको विचारलाई सम्मान गर्छ। त्यो कलाकारले भनेको कुराहरू, कलाकारले झुटो बोल्दैन नि त, कलाकारसँग कुनै स्वार्थै हुँदैन
जनताहरूलाई कसले थाहा दिनुपर्ने हो खासमा?
होइन। वास्तवमा दिनुपर्ने क्रियाकलापले दिनुपर्ने हो, पार्टीले पनि दिनुपर्ने हो, नेपाली कांग्रेसले पनि भन्नुपर्ने हो। इभेन तपाईँलाई भन्नु, तपाईँलाई मैले अहिले पनि कुरा गरेँ, 2008 सालमा संविधान सभाको आवश्यकता जननायक बीपीले गर्नुभयो। त्यो संविधान सभाको चाहिँ चुनाव कहिले भयो, पारित कहिले भयो भन्दा 72मा आएर भयो। भने सुरुवात त गरेको रहेछ नि त। मुलुकी ऐनाको व्यवस्था, भूमि सुधारको व्यवस्था बीपीले सुरुवात गरे होइन र। तपाईँको राष्ट्रिय योजनाहरू जति पनि 25 वर्ष 15 वर्ष योजनाहरू त्यही 16 सालमा निक्लिया होइन र, जनतालाई थाहा छैन नि त। त्यसैले के छ भने यथार्थ कुरा जनता माझ प्रमाणसहित हामीले चाहिँ प्रस्तुत गर्दाखेरि जनताले थाहा पाउँछ।
जस्तै यो प्रमाणसहित प्रस्तुत गर्ने चाहिँ कहिलेसम्म हो त?
अब हामीले 24 गते नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा प्रारम्भ गर्छौँ। त्यो प्रारम्भिक चरणमा हाम्रो चाहिँ यो जे जे हामीले प्रस्तुत गर्छौँ जनताको माझमा ती कुराहरू त्यहाँ प्रस्तुत गर्छौँ। तिनै कुरा लिएर हामी पहिलो चरणमा 7 प्रदेशका एक एकवटा जिल्लामा ट्रायल कार्यक्रम गर्छौँ, जस्तो सुनसरीमा, त्यसपछि आएर चाहिँ महोत्तरीमा, अनि आएर चाहिँ चितवनमा, अनि गोर्खामा, त्यसपछि दाङ, अनि जाजरकोट र चाहिँ कैलालीमा हाम्रो करिब करिब फिक्स भइसकेको छ। यी जिल्लाहरूको भ्रमण गर्छौँ, चैतभित्रै हामी सक्छौँ।
जस्तै अहिले पनि मैले भर्खर माथिको एउटा कार्यक्रम हेरेँ, त्यो कार्यक्रममा पनि खासै मान्छेहरूको यहाँ भेला भएको थिएन होइन। तपाईँको त्यो कारणले गर्दाखेरि पनि अब यहाँ यत्रो मिडिया आएको छ, मिडियाले खिचिरहेको छ होइन, तपाईँको कार्यक्रम भइरहेको छ, अब पर्सि पनि त्यही हालत हुने हो कि?
होइन, त्यस्तो हुँदैन। यो त हामीले पत्रकार सम्मेलनमा पत्रकार साथीहरू आउनुभयो, यही नै हो नि हाम्रो उपस्थिति त। जाने एउटा कार्य
जस्तै हजुरहरूकै पार्टीको
होइन, हाम्रो त एउटा सर्टेन व्यवस्थापक समिति छ, त्यो समिति छौँ हामी, पुगिहाल्यो। हामी त निर्णय गरेर आएको छौँ नि त। हाम्रो मिटिङबाट फलाना फलानाले चाहिँ पत्रकार सम्मेलन गर्ने, जानकारी दिने, सबै आउनुपर्ने जरुरतै छैन।
जनताले चाहिँ के माग्छ भने नि, नेपाली कांग्रेसले चाहिँ के गर्न सक्यो, अहिलेसम्म के गरेको छ नेपाली कांग्रेस?
हजुर,
जस्तै तपाईँको अब हरेक कुरामा चाहिँ नेपाली कांग्रेसले केही पनि गर्न सकेन भने जनताहरू त एकदम धेरै आकर्षित छ। अघि मैले तपाईँलाई भनिसकेको छु, फेरि पनि यही मैले क्वेसन,
यस्तो छ। जस्तो मैले के भन्न खोजेको भने नेपाली कांग्रेसले गरेका कामहरूको बारेमा जनताहरूले थाहा पाउन सकेन। नेपाली कांग्रेसले प्रचार प्रसार गर्न जानेन। नेपाली कांग्रेसमा काम गरेर मात्रै जाने हो, मैले यो काम गरेर भन्न सकेन। अब त्यो भन्नुपर्ने अवस्था समय आएको छ। त्यो भन्नको लागि सबभन्दा सशक्त माध्यम के हो भने पत्रकारिता हो। दोस्रो के हो भने कलाकार हो, गीत हो, सङ्गीत हो, नाटक हो, कविता हो। यी माध्यमबाट नेपाली कांग्रेसले आजसम्म गरेका क्रियाकलापहरू, जस्तो 48 पछाडि स्वर्गीय गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्रीत्व कालमा बनेका योजनाहरूको बारेमा, कर्णालीको बारेमा, महिला आयोगको बारेमा, दलित आयोगको बारेमा, अख्तियारका बारेमा, शिक्षा, स्वास्थ्य, बाटोघाटो कुन कुन समयमा कस कसले कस कसको पालामा भयो भन्ने कुराको प्रमाणसहित हामी गीतबाट जनतालाई भन्न चाहन्छौँ।
गीतबाट भनिसकेपछि जनताले पत्याउँछ?
मैले बताउँछ किन यथार्थ कुरा हुन्छ नि त्यहाँ, हामीले त्यहाँ यथार्थ कुरा भन्छौँ नि।
गीत त तपाईँको बनाउटे पनि हुनसक्छ।
होइन, हुँदैन त्यो, नेभर।
हामी एउटा कलाकार व्यावसायिक रूपमा बनावटी हुन सक्ला, यो सत्य कुरा जनताले ढाँट्न कहिले पनि हुँदैन, ढाँट कहिले पनि टिक्दैन क्या, टिक्दै टिक्दैन। सत्य भनेको सत्य नै हो। मैले एकछिन ढाँटे एकछिन मैले केही पाउँला
होइन, गीतबाट भन्दा नि काम गरेर देखाउनु पर्यो नि त भन्ने हुन्छ नि त।
होइन, काम त भएको छैन, काम त गरिरहेको छ नि त। जस्तो काम गरेको कुरा थाहा भएन जनता, अहिले किन गरेन?
के काम गरेको छ भन्छ नि त।
तपाईँको 48 सालमा बनाएको योजना अनुसार चाहिँ नेपाली कांग्रेसले बनाएको योजना नै अहिलेसम्म लागू भएको होइन। तपाईँको सडक कुन अवस्था थियो 46 सालमा, आज कुन अवस्थामा पुगेको छ?
नेपाली काङ्ग्रेसले गरे हो,
तपाईँ हो नेपाल, तपाईँ हामीले बोल्न यसरी पाइरहेका छौँ कि हामीले पाएको थियौँ त्यो 46 अगाडि? त्यो नेपाली कांग्रेस सरकारले बनाएको होइन। तपाईँको जुन शिक्षा पनि आज प्रत्येक टोल टोलमा शिक्षाको कुराहरू छन्, स्वास्थ्य चौकीहरू छन्
जस्तै नेपाली काङ्ग्रेसलाई सोधे मैले गरे भन्छन्, अर्को पार्टीलाई सोधे अर्को गरे भन्छन्,
होइन। त्यो यही भ्रम छ। मैले तपाईँलाई भने तपाईँ आज काठमाडौँ महानगरपालिकामा जानुहोस्, के अरे काठमाडौँमा चाहिँ 10 वर्ष अगाडि रोपेको बिरुवाहरू फलानुले रोपेको भन्ने अवस्था आइसकेको छ। रोपेको हो र काङ्ग्रेसले अथवा अरू हो, यही भइसक्यो भइसक्यो भइसक्यो।
त्यो त जनताले देख्छ। कसले गरे हो भने, कसले गरे हो?
अब काङ्ग्रेसले होइन फलानुले रोपेको भन्ने आइसक्यो। त्यसले गर्दाखेरि यस्ता भ्रामक कुराहरूलाई हामी सरल र सहज माध्यमबाट जनतालाई यथार्थ कुराहरू, सत्य कुराहरू लैजान चाहन्छौँ।
सङ्गीत मार्फत,
सङ्गीत मार्फत, कविता मार्फत, नाटक मार्फत होइन।
जस्तै काम गरेर चाहिँ होइन।
काम 100% काम नेपाली कांग्रेसले काम गरेको छ, यसमा डाउट शङ्कै छैन। तपाईँ मान्नुहोस्, कुनै पनि व्यक्ति, कुनै पनि संस्था, कुनै पनि निकाय एउटै व्यवस्थाले चाहिँ सुरक्षा गर्छ, त्यो नेपाली कांग्रेस। लोकतन्त्रले गर्छ, लोकतन्त्रको सिद्धान्तमा चल्ने पार्टी हो नेपाली कांग्रेस। त्यहाँ सम्मान पनि हुन्छ, सुरक्षा पनि हुन्छ, पहिचान पनि हुन्छ। यति नै कुराले गर्छ। यो कुरामा कुनै बनावटी कुरा पनि होइन मेरो, यो सत्य कुरा हो, यथार्थ कुरा हो। यसमा शङ्का गर्नुपर्ने कुराहरू छँदै छैन।
पक्कै पनि हामी अन्तिममा आइसकेका छौँ।
हजुर हजुर,
अन्तिममा म के सोध्न चाहन्छु भने, जस्तै नेपाली काङ्ग्रेसलाई धेरै गाली गर्छन् क्या जनताहरूले, धेरै गाली गर्छन्। अहिले तपाईँको हाम्रो माननीय गगन थापालाई पनि कति गाली गरिरहेको छन् होइन, काङ्ग्रेसलाई धेरै गाली गर्छ। पोखरा जाँदाखेरि पनि तपाईँको ढुङ्गामुढा गरे। तर यो सबै कुराहरू गर्दाखेरि चाहिँ काङ्ग्रेसलाई चाहिँ अलिकति अगाडि बढ्नुपर्छ, जनताको लागि, जनताको सामुन्ने हामीले राम्रो काम गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन, एकदमै काम त गर्नै पर्छ, बिना काम त कसैले पनि केही गर्नेवाला छैन। अब जनता लाटो छैन। तपाईँ मैले राम्रो काम गरेँ राम्रै भन्छ, मैले नराम्रो गरेँ नराम्रै भन्छ। अब कुनै जनताको सानो बच्चालाई पनि ढाँट्न सक्दैनौँ। अब ढाँट्ने जमाना गयो, गफ गरेर खाने जमाना गइसक्यो। अब सत्य कुरा देखाउनु पऱ्यो कि फलानुले फलानु यो काम गर्यो, प्रमाणसहित भन्नु पऱ्यो, यो पिरियडमा यो डेटमा यसले सुरुवात गर्यो भन्ने कुरा भनेन, प्रमाणसहित भनेन जनताले पताउने हो। गफ गरेर हुनेवाला छैन। नेपाली काम गर्ने अब के अरे गाली त खान्छन्, नखाने कुरा छैन, सबैलाई सबै सन्तुष्ट दिन त सक्दैन होइन। त्यसले गर्दाखेरि गगन थापालाई गाली गरेको कुरा, शेरबहादुर हाम्रो पार्टी सभालाई गाली गरेको कुराहरू मैले यसलाई चाहिँ कुनै पनि अन्यथा लिएको छैन। सायद कहीँ बाटो गल्ती गर्छन् कि भनेर भने पनि त हुनसक्छ जनताले। आशा र भरोसा त छ नि गगन थापासँग छैन र, शेरबहादुर देउवासँग छैन, 5 पटक प्रधानमन्त्री त्यसै भएन होला, त्यसै कुनै हावा भरमा त पुगेको छैन नि, कामै गरेर पुगेको हो नि। त्यसले गर्दाखेरि हामी के कुरामा जाउँ भने सत्य कुराप्रति जाउँ। सत्य कहिले पनि टक्दैन। असत्य भनेको क्षणिक हुन्छ, राम्रो हुन्छ, उज्यालो हुन्छ, एकछिन चकम होइन रङ्गिन होला, तर त्यो दिगो हुँदैन। र नेपाली कांग्रेसले सत्य काम राम्रो गरेको छ, त्यो बाहिर आएको छैन, गरेको कामको प्रचार प्रसार भएको छैन। यो नेपाली कांग्रेसको सबैभन्दा कमजोर पक्ष हो। यसलाई हामी सशक्त रूपमा चाहिँ प्रचार प्रसारको हिसाबले अगाडि बढ्न चाहन्छौँ। हाम्रो योजना यही हो। हस्, मेरो तीर्थबहादुर थापा, नेपाल सांस्कृतिक महासङ्घको केन्द्रीय अध्यक्ष र यसको 62-63को आन्दोलनको क्रममा गिरिजा प्रसाद कोइरालाजीले हाम्रो प्रतिक्रियाहरू, म त्यति बेला पनि 62-63मा पनि के थियो भने मेरै नेतृत्वमा सबै सांस्कृतिक कर्मीहरू छन् यो आन्दोलनको दौडानमा लागेका थियौँ।
तपाईँको नाम भन्नु।
त्यति बेलाका पत्र पत्रिकाहरू हेरे हुन्छ। तीर्थ थापाको नेतृत्वमा आज यहाँ गीत भयो, तीर्थ थापाको नेतृत्वमा आज यहाँ सुटिङ भयो, तीर्थ थापाको नेतृत्वमा आज यहाँ नाटक भयो, जनतालाई आह्वान अब सडकमा आउनको लागि चाहिँ गीत बजाउँदै हिँड्यो भन्ने किसिमको चाहिँ एउटा चाहिँ त्यो क्रियाकलाप देखेर होइन तीर्थजी के हो यो, एउटा काङ्ग्रेससँग आबद्ध भएर चाहिँ एउटा संस्था बनाउनु पऱ्यो भनेपछि त्यो टिम त सबै काङ्ग्रेस छैन। अब यहाँ चाहिँ केही साथीहरू हुनुहुन्छ, अब हामी सबै थियौँ त्यसमा, अब माओवादी पनि थियो, एमालेको समर्थित साथीहरू पनि थियो, हामी काङ्ग्रेससँग समर्थित साथीहरू पनि थियौँ। र मैले काङ्ग्रेससँग सम्बन्धित साथीहरूको टिम लिएर बनाएँ अनि तदर्थ समितिको उहाँले आह्वान गर्नुभयो, घोषणा गर्नुभयो। ल, thank you.
हस्, धन्यवाद। हस्।